मलाई नानीको यादले जहिले तहिले रुनुपर्छ दाइ, के गर्नु?
होइन कि अब तपाईँलाई
मेरो बाबुआमा कोही छैन, पहाडमा छ सबैजना। मेरो बाउले पनि कान्छी ल्याएको नराम्रो भयो दाइ, मेरो हेर्नु कोही छैन। ससुरा पनि साउदीतिर हुनुहुन्छ। एकछिन टिकटकमा केटाहरूसँग बोल्दाखेरि मैले यसो हातपात गरेँ होला, एक दुई ठ्याम पड्काएँ होला, मेरो गल्ती भयो त्यसमा। तर
एक दुई ठाउँ पड्काउनु कि भयो कि अलिक धेरै पड्काउनु भयो?
होइन, यसो एक दुई ठ्याम मात्रै बेला बेला अब बोलिरहन्थेँ म, टर्चर गरिरहन्थेँ होला। अब जहाँ जस्तो जे अवस्थामा भए पनि थपक्क फर्केर आओस् भन्न चाहन्छु।
अनि किन चाहिँ त्यसरी कुटिरहनुहुन्छ त बुढीलाई?
बुढीलाई अब कुटिरहन पनि त्यस्तो साह्रो कुटिरहने होइन, कहिले कहिले अब त्यही यसो फोनमा कहिले कहिले बोलेको थाहा पाउँदाखेरि मैले एकचोटि चाहिँ कुटेकै हो।
कहिले कुट्नु भएको?
लगभग त्यो हिँड्नुभन्दा 10-15 दिन अगाडि दमकको थानामा सम्म गएर डिभोर्ससम्म गरेको थियो। डिभोर्ससम्म मलाई माग्यो, तर होइन, आफ्नो बुढी हो, एक वचन एकचोटिको लागि मिलेर गरी खानुपर्छ भनेर मैले लिएर कोठामा आएको थिएँ। त्यति बेलै हजुरआमा बित्नु भएर धनकुटा जाने टाइममा गएको टाइममा ऊ बुढी बच्चा लिएर 7 वर्षको नानी लिएर फरार भई। 7 गते बिहान म धनकुटा गएको थिएँ, त्यही क्रममा बुढी र बच्चा फरार, फोन अफ गरेर भागेको छ। कहाँ गएको के गएको पुलिस रिपोर्ट गर्दा पनि थानामा हाल्दा पनि कतै केही भेटेको छैन। दाइ म अब यिनीहरू बेगर बाँच्न सक्दिनँ, मेरो छोरी चाहिन्छ। अर्कोतिर पहिला गएको हो रहेछ भने मलाई सबै मलाई डकुमेन्ट पहिला गएको सबै चाहिन्छ, नभए म।
के रहेछ तपाईँको श्रीमतीको नाम?
श्रीमतीको नाम नेहा विश्वकर्मा, स्कुलमा पढाउँथ्यो दमकमै, छोरी पनि सँगै लिएर जान्थ्यो। म त पुरानो सफारीमा मजदुर गरेर खाने मान्छे, एकदम पीडित मान्छे दाइ। अब पहिले अलिअलि डिस्कसहरू परेको थियो, त्यहाँदेखि त्यत्तिकै मनमुटाव भएर ऊ हिँडेको छ।
अनि तपाईँको नि गल्ती होला नि त।
मेरो पनि गल्तीहरू अब ऊ
ए
अब म मरौँ कि बाँचौँ दाइ, एउटा पुरानो सफारी छ मसँग, त्यति सम्पत्ति पनि नभएको मान्छे। अब अर्काको छोरी भए पनि अब मिलेर राम्रो गरी खाने हो, आओस् आएन यदि बच्चा मैले भेटिनँ भने यिनीहरूकै लागि म ज्यान फालिदिन्छु दाइ,
होइन, अब त्यसो त गर्नु हुँदैन होइन।
होइन फालिदिन्छु दाइ।